आज हामी छविलाल निरौला, जो राजनीतिक रूपमा चर्चित टिम्बुरबोटे काण्ड, जहाँ क्याप्टेन यज्ञबहादुर थापा लगायतले त्यति बेलाको सत्तासँग विद्रोह गर्दाखेरि उनको विद्रोहलाई साथ दिँदै टिम्बुरबोटे काण्ड विद्रोहमा सामेल हुनुभएका, लामो समय नेपाली कङ्ग्रेसमा आबद्ध रहनुभएका छविलाल निरौला, उहाँसँग हामीले कुरा गर्दैछौँ। र दरबार हत्याकाण्डपछि उहाँले दरबार हत्याकाण्डको समयका तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणालाई पनि भेट्नुभएको थियो, जुन भेटमा प्रज्वल शमशेर राणाले राजा ज्ञानेन्द्रलाई उनको बाउको छाल खाओस् र हेरोस् भनेर छोडिदिएको भन्ने अभिव्यक्ति दिनुभएको थियो। त्यस विषयमा हामी अलि पछि आउनेछौँ। सुरु कहाँबाट गरौँ भने हजुर त 2031 सालको टिम्बुरबोटे काण्डमा पञ्चायती व्यवस्थाभित्र के भन्छ विद्रोह गर्ने नेतृत्वसँगै सामेल हुनुभयो। तपाईँको राजनीतिक जीवन कसरी सुरु भयो, त्यहाँबाट सुरु गरौँ।
अब 2031 साल, अब त्योभन्दा पहिला 27-28 सालतिर हाम्रो गाउँघरमा चलन थियो, नेपाली काङ्ग्रेस भनेको गोबर र कम्युनिस्ट भनेको खरानी,
नेपाली कङ्ग्रेस भनेको गोबर, कम्युनिस्ट भनेको खरानी।
गोबर खरानी चर्चित यी दुईटा थिए। अनि मेरै गाउँमा दुईटा काकाहरू हुनुहुन्थ्यो, एकजना सीताराम निरौला अलिकति मेरो नजिकैको, अलिकति परतिरको अर्को काका हुनुहुन्थ्यो, दुईजना। अनि ती इन्द्र निरौला भन्ने, उनीहरू चाहिँ इन्द्र निरौला दुईजना चाहिँ यिनीहरू धरानतिर पढ्दाखेरि एउटा गोबर एउटा खरानी भएछ, एउटा कम्युनिस्ट एउटा काङ्ग्रेस।
सीताराम निरौला र इन्द्र निरौला। ए, एउटा काङ्ग्रेस भने एउटा कम्युनिस्ट भने। हजुर।
अनि त्यसमा चाहिँ त्यो सीताराम निरौला चाहिँ काङ्ग्रेस तपाईँको सोलुखुम्बुबाट हिँडेको भोलिपल्टको दिन चाहिँ फारबिसगञ्ज पुग्ने हो, त्यसरी हिँड्ने, त्यत्रो बाटो 3-4 दिनको बाटो एकै दिनमा छिचल्ने। अनि त्यस्तो मान्छेहरू थिए। अनि उहाँहरूको सङ्गतले हामी पनि कताबाट कताबाट अब त्यो म पनि काङ्ग्रेस भएछु
ए, सीताराम निरौलाको सङ्गतले तपाईँ नेपाली कङ्ग्रेस बन्नुभयो।
सङ्गतले। अब बुवाहरूमा थियो तर उजागर थिएन, त्यो बुवाहरूमा थियो काङ्ग्रेस भन्ने पहिल्यैदेखि मेरो बुवाहरूमा थियो। अनि पछि यो जुन ऊ भइसकेपछि हामी त्यसैबाट काङ्ग्रेस भयौँ। त्यो समय 31 सालको टिम्बुरबोटे काण्डमा अब हामी नै त्यहाँ समावेश गर्ने, म 15 वर्षको थिएँ त्यो समयमा, म 15 वर्षको थिएँ।
यस्तो समयमा तपाईँ 15 वर्षका हुनुहुन्थ्यो।
अनि त्यहाँ मेरो एसएलसी पनि त्यही समयमा भएकोले काका आएर बस्नुभएको थियो मलाई एसएलसीको सहयोग गर्ने भनेर। अब बाटो पनि पऱ्यो होला उहाँको। अब त्यो गर्दाखेरि भरे अब त्यो त्यहाँको चाहिँ चलन अब लुङ्गी के अरे कुर्ता पाइजामा लाउँदाखेरि चाहिँ तपाईँको काङ्ग्रेस भन्ने त्यो थियो त्यहाँ, त्यो पर्दो थियो। अब ओखलढुङ्गामा म डेरा गरेर बसेँ पढ्ने, त्यहाँपछि मेरो जाँच भएको छ भने अब केटालाई यसो सहयोग पनि गरौँ भनेर आउनुभएको रहेछ। अनि मैले त्यहाँ बसेर गर्दा गर्दै अनि हाम्रो त्यहाँ एउटा साथीसँग भनाभन झगडा भयो। झगडा भइसकेपछि हामीलाई लगेर अब त्यो 31 काण्डको भर्खर भर्खरै भइसकेको थियो त्यो काण्ड, टिम्बुरबोटे काण्ड।
टिम्बुरबोटे काण्ड।
अनि हामीलाई लगेर चाहिँ तपाईँको अब यस्तो त्यो पुसको हो, हामी फागुनको हो, यो काम पुसको हो, पुस 1 गतेको हो टिम्बुरबोटे, हामी फागुनतिर हो। अनि लगेर चाहिँ हामीलाई तपाईँको त्यतिखेरको तत्कालीन इन्सपेक्टर हुनुहुन्थ्यो थानाको प्रमुख, थानाको प्रमुख इन्सपेक्टर चाहिँ तपाईँको टिकाराम सुवेदी र सिडिओ चाहिँ तपाईँको पुण्यप्रसाद निरौला।
हजुर हजुर।
अब म निरौलेकै कारणले निरौला भन्ने त्यहाँ छुट्टिएन, लगेर थुनिएका छन्, अराष्ट्रिय तत्त्वहरू समात्ने थुन्ने भन्छन्, अराष्ट्रमै छु
होइन, तपाईँहरू त अब क्याप्टेन यज्ञबहादुर थापाले गरेको विद्रोहमै सामेल भएको हुनुभयो नि।
सामेल। अब त्यो जानी नजानी अब यताउता अब इन्डाइरेक्ट थियो हामीहरू त्यसमा।
जे बुझियो थियो।
अनि हामीहरू त्यो पछि त्यसमा भइसकेपछि अनि त्यहाँ थुनियौँ। थुनिएपछि मलाई 2 दिन चाहिँ हतकडी, हतकडी भन्नाले त्यतिखेरको ठेगुरामै राख्थ्यो हामीलाई, खुट्टामा पनि ठेगुरा, हातमा पनि लडाएर ठेगुरा राख्यो, 2 दिन राख्यो।
अनि 3 दिनका दिन तपाईँको शुक्रबार राखो, शनिबार राखो, अब बन्द भइगयो। आइतबार चाहिँ मेरो दैव संयोगले तिङ्ला भन्ने ठाउँको चाहिँ एकजना असै हुनुहुँदो रहेछ, सानो होचो होचो गधा जस्तो घोडा चढ्नुहुन्थ्यो, एक आँखे हुनुहुन्थ्यो उहाँ। अनि त्यो असै नै ठुलो हुन्थ्यो त्यहाँ फेरि इन्सपेक्टर पछि। अनि उसले चाहिँ सम्झाइ बुझाइ गरौँ मलाई, यस्तो हुन्छ यस्तो हुन्छ यसो गरौँ भनेपछि पछिबाट उसले चाहिँ नाबालक भनेर, म 15 वर्षको हुनाले नाबालक भनेर हामीलाई दुवैजनालाई छोडिदियो।
ए, तपाईँहरू दुवैजनालाई छोडिदियो।
मिलापत्र गरे जस्तो गराएर अनि नाबालक भनेर त्यो उसमा छोडिदियो। अनि त्यहाँबाट चाहिँ हामी अब त्यो सकियो। त्यहाँपछि सुरु हुन्छ हाम्रो अब राजनीति जीवन।
तपाईँ त्यसपछि तपाईँको राजनीतिक जीवन नेपाली कङ्ग्रेसमै आबद्ध हुनुभयो।
आबद्ध।
तपाईँ पछिसम्म पनि अथवा अहिलेसम्म पनि नेपाली कङ्ग्रेसमै आबद्ध हुनुहुन्छ?
अहिलेसम्म पनि म नेपाली काङ्ग्रेसमै छु, अनवरत रूपमा काङ्ग्रेस छु। म मात्रै होइन, मेरो परिवारै छ।
परिवारै सबै
परिवारै भन्दाखेरि म 3-4वटा, 3टी बहिनी, 4वटा भाइ, बुवा सहित हामी सबै यो सबै काङ्ग्रेसकै उसमा हामी 2-3वटा यो जुन समावेश भयौँ, यो हामी सबै समावेश छौँ यो तिनैवटा आन्दोलनमा।
सबै नेपाली कङ्ग्रेसमै। ए, तपाईँहरूको 46 साल, 62, 63, 36 सालको जन्म सङ्ग्रह सबैमा तपाईँहरू सामेल हुनुहुन्छ।
46, 36, 62, 63 सबैमा छौँ हामी। अब यो हामीले चाहिँ अब यो राजनीतिलाई अलिकति अप्ठ्यारो भयो, सजिलो गरी अब काङ्ग्रेसले बहुदल आएपछि अब राम्रो होस् भनेर हामी लाग्यौँ, लागिरहेकै छौँ अनवरत रूपमा। तर अब त्यसबाट बहुदल पनि आयो अनि काङ्ग्रेसले पनि शासन गर्न सुरु गर्यो। यो दुर्भाग्य अहिलेको काङ्ग्रेस चाहिँ कस्तो हो भने कृष्णप्रसाद भट्टराईले जुन तपाईँले त्यत्रो सक्सेस प्रधानमन्त्री सफलता त्यत्रो हासिल गर्नुभयो, एक वर्षभित्रमा तपाईँको संविधान बनाएर त्यत्रो चुनाव गराएर सरकार गर्नुभयो, आफू हारेर भए पनि आफू गरेर भए पनि अब त्यो साल उ गर्नुभयो। त्यहाँबाट अब त्यो 5 वर्ष चाहिँ कृष्णप्रसादलाई शासन गर्न दिएको भएदेखि यो विकृति विसङ्गति यो मौलाउने थिएन। जब तक 52बाट त्यो अब गिरिजाप्रसादले मध्यावधिको उसबाट 51 सालको चुनाव गर्न गराए, त्यहीँबाट विकृति विषम औषधि, त्यहाँको पैसाको खेल भयो, पैसा चाहियो भन्ने भयो, कर्मचारीले पैसा लान थाले, पैसाभन्दा केही हुँदैन भन्ने भयो, पैसा उठाउन थाले।
51 सालमा
त्यहाँबाट काङ्ग्रेस पतनतिर अझै हामीले
पतनतिर। तपाईँले यो अब गिरिजाप्रसाद कोइरालाको 2051 सालको मध्यावधिबाटै नेपाली कङ्ग्रेस पतनतिर लागेको कुरा भन्नुभयो।
पतनतिर लाग्यो, पतनतिर लाग्यो। अब त्यसलाई
एउटा संयोग भनौँ, गिरिजाप्रसाद कोइरालाकै समयमा 58 ज्येष्ठ 19मा दरबार हत्याकाण्ड भयो, जति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। तपाईँले त्यो समयका प्रधान सेनापतिलाई पनि भेट्नुभएको रहेछ होइन? तपाईँ दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर राणासँग कसरी पुग्नुभयो? उहाँको सामिप्यतामा तपाईँ कसरी पुग्नुभयो?
अब म चाहिँ कसरी पुगेँ भने मेरो एकजना साथी हुनुहुन्थ्यो। म यसबिचमा अब म काङ्ग्रेसबाटै भनौँ डाइरेक्टर पनि भएँ होइन, अध्यक्ष पनि भएँ, म कार्यकारी निर्देशक पनि भएँ। यो बिचमा 58 59
काङ्ग्रेसबाटै नियुक्त हुनुभयो तपाईँ खानेपानी संस्थानको।
मैले 52 53 सांस्कृतिक संस्थानको चेयरम्यान
ए, 52-53मा तपाईँ सांस्कृतिक संस्थानको चेयरम्यान हुनुभयो नेपाली कङ्ग्रेसकै तर्फबाट।
नेपाल काङ्ग्रेसले हो। अनि त्यहाँपछि तपाईँको 58 59मा म घरेलु तथा साना उद्योग विकास समितिको कार्यकारी निर्देशक,
ए, 58-59मा घरेलु विकास तथा ए
घरेलु विकास तथा अब म भएँ। त्यहाँपछि त्यो त्यहाँ चाहिँ कार्यकारी निर्देशक भएँ। भइसकेपछि अब त्यो कार्यकाल सकियो होइन, सकिन लाग्दाखेरि 59को त्यो 58को त्यो घटना भयो, जुन राजाको 19 गते त्यो राजाको घटना हुँदाखेरि म अध्यक्ष त्यो कार्यकारी निर्देशकै थिएँ।
हजुर, 58 जेठ 19को दरबार हत्याकाण्डको घटना भयो। ए, तपाईँ त्यो घरेलु विकासको कार्यकारी निर्देशकै हुनुहुन्थ्यो।
कार्यकारी निर्देशक। त्यसमा सबैले के भयो भने सबैले अब कपाल काट्न थाले। अब म पनि अब कार्यालयको प्रमुख होइन, अब भोलि कता के उ गर्लान् भनेर मलाई अब कपाल काटेर त हुनेवाला केही थिएन, तर अब सबैले काटे, परम्परामा हामीले काटेर बस्यौँ राजाको होइन।
तैपनि एउटा परम्परा।
अनि त्यो भइसक्यो मेरो। अनि 59मा मेरो कार्यकाल सकियो।
ए, 59 सालमा तपाईँको कार्यकाल सकियो।
सकियो। सकिएपछि अब यसो बेरोजगारी भयो, बसियो, पार्टी अफिस जाने आउने होइन। अनि त्यो मेरो चाहिँ पहिल्यैदेखि चिनजान मेरो यो प्रहलाद हुमागाई भन्ने होइन, सुवर्णको अध्यक्ष उहाँ हुनुहुन्थ्यो।
नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष। फेरि तपाईँ पनि अब काङ्ग्रेससँग आबद्ध भएर आउनुभएको, त्यो हुनाले अब निकटता पनि रह्यो।
त्यहाँपछि निकटता होइन, अब साथीभाइ नि फेरि त्यहाँको बस्ताको।
हजुर
ल अब भनेपछि ऊ र म अलिअलि कहिलेकाहीँ ड्रिङ्क पनि गर्ने सँगै।
हजुर
अनि त्यस्तै भएपछि उनलाई पनि अब म चाहिँ भरोसा लाग्यो उनलाई, अब पार्टीमै भनेर त होइन, तर यो मान्छे ठिक छ भन्ने उनलाई लाग्यो, सोझो छ ठिक छ भन्ने।
हजुर हजुर।
अब उनले अनि त्यो भनिसकेपछि अनि उसँग म एक दुई चार रात सुते पनि सँगै।
ए प्रहलाद हुमागाईसँग।
उसैको घर उहाँ त्यहाँ बानेश्वरमा छ, मेरो डेरा चाहिँ अलिक परतिर छ।
ए ए उहाँकै घरमा चाहिँ तपाईँ चाहिँ
अनि बेलुका यसो खायो गफ गऱ्यो। अनि उनी चाहिँ अब जनसम्पर्क भएको मान्छे धेरै नि, तपाईँको राजादेखि रङ्कसम्म नि उनको जनसम्पर्क।
जनसम्पर्क। फेरि अब नेपाली कङ्ग्रेस सुवर्णको, अब नेपाली कङ्ग्रेसको संस्थापक नेताकै अब ट्रेडमार्कमा उहाँले पार्टी पनि दर्ता गर्नुभएको भयो।
सुवर्णको पार्टी अध्यक्ष संस्थापकै अब उनी हो। हजुर हजुर, त्यो
त्यो हुँदाखेरि उहाँलाई अब त्यो नजिक जान सजिलो पनि भयो।
सजिलो सजिलो पनि भयो। अनि यसै सिलसिलामा हामी तपाईँको यो बिचमा यो राजाले कु गरेर जुन अब यो अध्यक्ष तपाईँको जिल्ला विकासका सभापतिहरू
यो त तपाईँको जन्म 18 असोज पछिको घटना, 2058 असोज 18 पछिको घटना।
असौ होइन, 58 होइन, 59 पछिको धेरै नै 59 पछि होला यो। 59 पछि त राजाले एक वर्ष त झन्डै झन्डै उ नगरेर अब जिल्ला विकास
त्यस शेरबहादुरले मैले गोर्खाली राजाबाट न्याय पाएँ भन्ने समयको,
होला, अब त्यो त्यही हो कि अब त्यहाँ होइन, थिएन।
अथवा सूर्यबहादुर लोकेन्द्रबहादुर चन्दहरू प्रधानमन्त्री भएको समयको।
त्यस बेला त को थियो भने यिनीहरू आएका थिएनन् क्यारो, यो को थियो त्यो तिनीहरू नि, यिनीहरू सूर्यबहादुर लोकेन्द्रमा कुन छ है त्यो एउटा त्यो त्यतिखेर
ए सायद सूर्यबहादुर थापा प्रधानमन्त्री थिए क्या?
होइन शेरबहादुर नै छ।
ए शेरबहादुरै प्रधानमन्त्री थियो भनेपछि त्यो 18 असोजको घटनापछिको।
अनि त्यहाँपछि म फेरि यो मेरो चाहिँ डाइरेक्टर सकिरहेछ है, सकिएपछि अनि हामी उनैको यसो बेलुका जाँड खाएर बस्यो। अनि यसो खटखट टेलिफोन एउटा हाम्रो ल्यान्डलाइन थियो उहाँ तिनको, अनि त्यसैबाट थिच्ने नि, मोबाइल पनि थिएन हाम्रो कसैको पनि।
त्यति बेला यस्तो मोबाइल चाहिँ थिएन अहिले जस्तो, ल्यान्डलाइन थियो।
अनि उनले खटखट गरे थिचेर, अनि भोलि म आउनु पऱ्यो भेट्न दाइ भन्थे। अब त्यो मुख्य सचिव छ नि हाम्रो राजाको मुख्य सचिव, पछि महर्जन ए प्रहलाद भाइ आइज न त, अनि गयो, हामी सँगै हुन्थ्यौँ होइन, जाउँ जाउँ दाइ भन्थ्यो।
ए पशुपति भक्त महर्जन।
उसले चाहिँ मलाई नलगी नहुने। अनि गएपछि ए कसरी त्यहाँ अरू आउँदा आउनु जिल्लावासी, अब म काङ्ग्रेसको मान्छे कसरी राजाको सचिवमा जाउँ भन्ने भयो। मलाई अलिकति गिल्टी चाहिँ भयो, अप्ठ्यारो भयो।
अलि अप्ठ्यारो महसुस
अनि भइसकेपछि केही गर्दैन, जाउँ न त भेट्नलाई मान्छे हो भनेर अनि गयौँ। गएपछि उसलाई त्यो तल बराम छन् मान्छे, हेर्नुहोस् त्यो समयमा चाहिँ के छ भने जिल्ला विकासको सभापति बन्नका लागि
भेट्नको लागि। यस्तो छ। अब त्यो समयमा राजाको मुख्य सचिव भनेको अब शक्तिमा भएको।
शक्ति। अनि भइसकेपछि अनि उसलाई चाहिँ फेरि थिएन, ए बर्ला जाउ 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 माथि भनेर लिएर गएर माथि उसको गोप्य कोठामै राख्यो हामी दुईलाई।
ए मुख्य सचिवले गोप्य कोठामा राख्नुभयो।
गोप्य कोठामा उसको कोठामै राख्यो, अरू कसैलाई छिर्न रहेछ। अनि दिइसकेपछि उहाँले के भन्नु, बस्दै गर्नु है प्रहलाद, तपाईँहरू बस्दै गर्नु, म तल गएर आउँछु भने। अनि त्यही बिचमा मैले एउटा अब उ गरेँ, अब पार्टीको अब त्यो इगो होला मलाई होइन, अब बनाउन त एउटा सभापति बनाइहाल्छन् होइन, त्यो पञ्चायतकै पृष्ठभूमिका बनाउने हुन्।
हजुर हजुर हजुर।
अनि सोनाम पनि बसिरहेको रहेछ त्यो दैव संजोग त्यो दिन, हाम्रो सोनाम, अहिले त उनी मरेर गए होइन।
ए हजुर। सोलुखुम्बुको।
सोनामलाई बसेको अब त्यही सभापति खान आएको होला भने मैले यसो अन्दाजी। अनि मैले रोकेर जाँदा जाँदै मैले भर्याङबाट झर्न आँट्दाखेरि त्यो ढोकाबाट बाहिर निस्केँ, म तल झर्छु भन्न लाग्दाखेरि मैले दाइ त्यो सोनामलाई चाहिँ नबनाउनुहोस् है, त्यसलाई आश्वासन पनि नदिनुहोस्, तपाईँले त्यो सोनामलाई बनाउनुभन्दा बरु भोपाललाई बनाइदिनुहोस्, त्यो ठिक हुन्छ।
ए तपाईँले मुख्य सचिवलाई भन्नुभयो।
मुख्य सचिवलाई भन्दाखेरि ए भाइ त्यो अपर्च्युनिस्ट छ मलाई थाहा छ भन्यो उसले।
ए मुख्य सचिवले त्यो भन्नुभयो।
मुख्य सचिवले त्यसो भन्नुभयो, ल ठिक छ भनेर त्यहाँबाट एउटा त्यो पनि कामै भएछ जस्तो लाग्यो मलाई। त्यहाँपछि अर्कै आङबाबु भन्नेलाई बनाए होइन। अनि त्यसको उपसभापति चाहिँ हाम्रै त्यो ज्वाइँ पर्नेलाई पुण्य दाहाललाई बनाइदिए।
ए तपाईँको त्यति बेला मुख्य सचिवसँग यो दरबार हत्याकाण्डको बारेमा कुरा भयो कि भएन?
त्यसबाट हुने कुरै भएन नि, हामीसँग भन त्यो कुरा भन्ने मैले उच्चारण गर्ने कुरै भएन नि क्या।
ए मुख्य सचिवसँग भएन, भएन भएन, त्यो मौकै भएन
होइन, मौका भए पनि त्यो भन्ने कुरै हामीले कसरी, हामी त साना मान्छे भयौँ उनीहरूका छेउमा होइन।
भन्ने कुरै आएन।
अनि त्यो भइसकेपछि आयौँ, आएपछि त्योभन्दा अलिक पछि अनि अब अलिक खाता पनि बसिसकेको रहेछ। अनि त्यही प्रहलादले बेलुका फेरि कुन दिन एक महिना दुई महिनापछि होला ट्याक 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 फोन आयो। अनि राजा दर्शन भन्यो, प्रधान सेनापति दर्शन भन्यो।
कसलाई? प्रधान सेनापतिलाई।
अनि हजुरलाई भेट्नु थियो, भोलि आउँ है म भन। अनि प्रहलाद आऊ न, तिमीले मलाई भेट्नलाई त्यो गर्ने हो भनेर उसले भन्यो होइन। भनिसकेपछि अनि कहाँ आउँ त राजा भनेर यसो विचार गरेर उसले एकछिन सोचेर अनि त्यहाँपछि तिमी फर्स्ट आउनु उसमै आऊ, अफिसमै आऊ, हेडक्वार्टरमै भयो। हवस् राजा भनेर राख्यौँ त्यति। ल भोलि चाहिँ तपाईँ र म है दाइ जानुपर्छ हामीले, अब प्रज्वल शमशेरलाई भेट्नुपर्छ चिफलाई, के रहेछ त यो पनि बुझौँ न हामी पनि भन्यो।
किन भन्दाखेरि अब त्यति बेलाको अब सेनापति भेट्न जाने भन्ने कुरा,
सेनापति अब अलि चिसो त चिसो पस्ने हामीलाई होइन, अब त्यत्रो हामी उन
किन भन्दा दरबार हत्याकाण्डको समयको प्रधान सेनापति।
प्रधान सेनापति चिसो पस्यो क्या, अब कसरी भेट्ने त्यसलाई भनेर नि।
हजुर,
अब त्यस्तो अनि गएर तपाईँको भेट्यौँ। अब गयौँ, गएपछि बाहिर एकछिन रोकेर मलाई हामीलाई चिफ साहबले बोलाएको छ, हामीलाई खबर गरिदिनुहोस् भन्यो। उसलाई त्यो गेटमा वर त्यो
गेटमा भएको आर्मी,
पेट्रोल पम्पनेरि थियो नि त त्यस बेला आर्मीलाई।
गेटमा भएको आर्मी गार्डलाई
भनेपछि टकटक हान्यो र अर्कालाई त्यहाँ पर्तिरलाई गऱ्यो। गरेपछि चिफ साहबले बोलाएको मान्छे आउनुभयो रहेछ ल भनेपछि उनीहरूको त थाहा हुँदो रहेछ उहाँ होइन।
भित्र सूचना
अनि त्यहाँ चाहिँ भित्र सूचना जाने साथ हामीलाई लिँदाखेरि मेजरहरू आए, दुईजना तिनजना मेजर आए। अनि तिनजनाबाट फेरि पाँचजना भए, भएर सुइए अनि माथि लगे। माथि एक स्टेप एक तलमा लगेपछि फेरि अनि एकछिनपछि अनि एकछिन गरेर माथि खबर गरे, गरेपछि भित्र ल्याएर राख भन्ने अब भएछ, आदेश आएछ।
आदेश आयो, प्रधान सेनापतिबाट भित्र ल्याएर राख भन्ने आदेश आयो।
अनि भनेपछि ऊ मिटिङमा रहेछ क्यारे। अनि आउने हामी आयौँ, आएर फेरि उसैको कक्षा पनि पुर्याइदियो हामीलाई, पुर्याएछन् पर कुर्सी त्यहाँ, यहाँ हामी।
ए प्रधान सेनापतिको कक्षमा पुर्यायो।
अनि भइसकेपछि 5 मिनट पनि लागेन, हामी एकछिन बस्दै थियौँ, यसो हेर्दै थियौँ, 5 मिनट के 3 मिनट पनि लागेन, ऊ आयो सर होइन। अनि प्रधान सेनापति आउनुभयो।
को प्रधान सेनापति आउनुभयो?
अनि आएपछि हामी दुईजना उठेर राजा नमस्कार भन्यो। नमस्कार, लु बस बस भन्यो। के खाउँ त, बस्नुहोस् भन्यो। के खाउँ त, के खाउँ, तातो खाउँ कि चिसो खाउँ कि के खाउँ भन्नुभयो प्रधान सेनापति।
प्रधान सेनापति प्रज्वल शमशेर जबराले भन्नुभयो
जमराले, प्रज्वल शमशेर जमरा भन्नुभयो। भनेपछि अब मेरो साथीले बोल्नै नपाइकन अब यहाँ हामीले धेर बस्नु हुँदैन भन्ने मेरो सोचाइ अनि मनमा।
तपाईँको भित्र मनमा।
अनि चियै खाउँ राजा भने मैले। अनि ऊ त बोल्ने कुरो भएन, म बोलिसकेपछि मेरो साथी प्रहलाद अनि नबोलेपछि चिया आयो, चिया खान थाल्यौँ। अब चिया खान थालेपछि कमसेकम आधी पुर्याइसकेपछि अनि कुरोको सुरुवात भयो। के छ प्रहलाद तिम्रो
ए चिया आधा खाँदा खाँदै प्रधान सेनापतिसँग तपाईँहरूको कुराको अब प्रसङ्ग सुरु भयो।
कुराको प्रसङ्ग सुरु भयो। प्रसङ्ग प्रधान सेनापतिले गर्नुभयो, प्रज्वल शमशेरले आफैले, प्रहलाद बाहिरको के छ खबर भनेर।
ए प्रज्वल शमशेर जबरा आफैले प्रसङ्ग सुरु गर्नुभयो।
अनि प्रहलादले चाहिँ के भन्यो भने, के भन्नु राजा, बाहिर यही दरबार हत्याकाण्डको ऊ छ भनेपछि झ्यारक्क उठे जस्तो भएर ती कुर्सीबाट, हेर प्रहलाद, त्यो के अरे बजियाको छाला, बाउको छाला खाओस् भनेर, बाउको छाला खाओस् भनेर त्यो ज्ञानेन्द्रलाई पनि छोडिदिएको, नभए त्यो पनि जान्थ्यो भनेपछि अब उता सोध ऊ पनि बोल्ने कुरो भएन, म ऊ त
अब प्रधान सेनापतिसँग के बोल्ने होइन, अब सुरक्षा कमान्ड उहाँकै छ।
म त पानी पानी भयो। अब त्यति भनेपछि अब केही रह्यो त त्यहाँ तपाईँको अब यो अनि
हजुर, त्यो प्रधान सेनापतिले त्यो अभिव्यक्ति दिँदा अथवा यो अहिलेको राजालाई त उसको बाउको छाला खाओस् छाला हेरोस् भनेर छोडिएको भन्ने अभिव्यक्ति दिँदा तपाईँलाई अनुभूति कस्तो भयो?
अनुभूति अब मलाई चाहिँ अब म पानी पानी भएँ, अब यहाँबाट कसरी जाने भन्ने मलाई चाहिँ त्यो खड्कियो।
कति छिटो
तर जुन प्रोपोगन्डाहरू फैलाएको थियो नि, यो जुन दिपेन्द्रले मारो, यो यसका भाइले दाजु मारा भने, या जुन प्रोपोगन्डा थियो त्यो चाहिँ गलत हो।
दुईटा प्रोपोगन्डा जस्तो तपाईँले त अब प्रधान सेनापतिसँगको मुखबाट आफै सुन्नुभयो होइन,
उसैको म उहाँकै मुखबाट सुनेपछि त यो
तपाईँलाई कस्तो लाग्यो? बाहिर त अब एक थरीले के भन्दा जस्तो सेनाका जनरलहरू अथवा दरबार वरिपरिको जो गिरोह छ त्यो गिरोहका मान्छेहरू दिपेन्द्रले मारे भन्छन् र उग्र वामपन्थीहरू विशेष गरेर माओवादीहरू ज्ञानेन्द्रलाई दोषारोपण गर्ने बाहिर चाहिँ त्यही गरिएको थियो।
त्यो बाहिर त्यो प्रोपोगन्डा हो त्यतिखेरको त अब त्यो प्रोपोगन्डा गरे। तर तपाईँको न ज्ञानेन्द्रले मारो न तपाईँको दिपेन्द्रले मारो, यो चाहिँ त्यसको प्रज्वल शमशेरको भनाइअनुसार ऊ चाहिँ चिफ भएको हुनाले अनि मलाई चाहिँ अब यिनीहरूले सिद्ध्याएको रहेछ भन्ने मलाई पऱ्यो, त्यो हुनु हो पनि। किनभने
भनेपछि प्रज्वल शमशेरको त्यो अभिव्यक्तिले त तपाईँको चाहिँ के भन्दा राजा ज्ञानेन्द्र त प्रज्वल शमशेरको निगाहमा बाँचेको जस्तो देखियो नि।
निगाहमा बाँचेको, अब त्यतिखेर चाहिँ निगाहमै रहेछ। अनि अघि तपाईँले गिरिजा प्रसादको प्रसङ्ग उक्काउनु भयो, त्यो कहाँनिर हो? त्यस समयमा तपाईँको ग्रान्ड डिजाइन भन्थे, गिरिजा प्रसाद पनि त्यतिखेर निरीह भयो।
गिरिजा प्रसादले ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो कि सधैँ।
त्यो जुन राजा हेर्न गएका छन्, अब यहाँ बाहिर निरीह भनेपछि यो
ए गिरिजा प्रसाद कसरी निरीह हुनुभयो? यो विषयमा प्रकाश पार्दैन किन तपाईँ त अब तपाईँको त गिरिजा प्रसाददेखि कृष्ण प्रसादहरू सबैसँग सम्बन्ध,
अपमानित भए त्यति बेला। अब बाहिर त गिरिजा प्रसाद कोइराला जस्तो मान्छेले बाहिर उजागर गर्न मिलेन होइन, प्रधानमन्त्री जस्तो मान्छेले, तर त्यहाँ धेरै अपमानित भएछन्।
प्रधानमन्त्री जस्तो मान्छेले जिम्मे मिलेन, कसरी अपमानित हुनुभयो गिरिजा प्रसाद कोइराला?
कोठामा थुनिरहेछन्, यो मुजीलाई लगेर थुनिदियो भनिरहेछन्, यस्तासम्म शब्द प्रयोग गरिरहेछन् त्यहाँ प्रधान सेनापति होइन, ती तलका भनौँ न तपाईँको त्यो उसले नि अब त्यहाँको हामीले त अब देख्ने कुरो भएन, त्यो सेकेन्ड लेफ्टेनेन्टहरू छैनन् हो, तिनीहरूले त्यस्ता शब्द भाषा प्रयोग गरेर गिरिजालाई एउटा कुनामा लगेर राखिरहेछन् राजालाई हेर्न, अनि यसो उभिएर हेर्न दिएर अनि गिरिजा फर्किरहेछन्।
ए त्यो शब्द प्रधान सेनापतिले प्रयोग गर्यो। हो जो ए राजा तपाईँको दरबार हत्याकाण्डपछि तपाईँको चाहिँ राजालाई हेर्न जाँदा प्रधानमन्त्रीलाई राम्ररी हेर्न पनि दिइएन।
यो कहाँ दिने दिने भन्दा पनि उ भने यो अब कुन शब्दले भने तिनीहरू यही हो भनेर भने के हुन् कि अब त्यो उनीहरू त्यहाँबाट त्यो सेनाको तल्लो मान्छेहरूसँग अपमानित भएका छन् गिरिजाप्रसाद कोइराला भनेपछि उनी पनि त्यतिखेर सेक्योर छैन भन्ने देखिन्छ।
ए गिरिजा प्रसाद पनि त्यति बेला सुरक्षित छैनन् भन्ने चाहिँ। अब मैले एउटा थाहा पाएको कुरा त के भन्दा त्यो निमन्त्रणामा जो 58 जेठ 19को निमन्त्रणा थियो त्यहाँ गिरिजा प्रसादलाई पनि बोलाइएको थियो।
देखिन्छ त्यो
तर अब मैले पाएको अब सूचना स्रोतका अनुसार राजा वीरेन्द्रले होइन हामीहरू यो अब खानेपिने अब धेरै शब्दहरू के भन्दा हाम्रा अपशब्दहरू पनि बोल्ने गर्ने हुन्छ, प्रधानमन्त्रीलाई यस्तो कुरामा चाख छैन भनेर वीरेन्द्रले नै गिरिजाप्रसाद कोइरालालाई त्यो रोक्नु भएको थियो भन्ने मेरो सूचना स्रोत अनुसार होइन।
यो
अब यस्तो कुराको
भन्न चाहिँ भनाइ आएको थियो, तर अब त्यसमा चाहिँ हामीले त्यो गिरिजाप्रसादसँग पनि लिने कुरो भएन, अब त्यो कुरो बाहिर पनि आएन।
तर गिरिजाप्रसादले सधैँ ग्रान्ड डिजाइन भन्नुभयो, तर यो कुरा कहिले पनि खोल्नु भएन।
हामीसँग ग्रान्ड डिजाइन त उनले आफ्नो उसमा उही उसको उथल पुथल जस्तो, अहिले प्रचण्डको उथल पुथल जस्तो हो।
प्रचण्डको उथल पुथल जस्तो उहाँको ग्रान्ड डिजाइन।
अब केही नभएपछि उथल र पुथल सुथल भएन, अब त्यो पनि त्यही हो गिरिजाप्रसादको पनि, नभए त्यो ऊ होइन, त्यस्तो छैन, त्यो होइन, त्यस्तो छ। हेर्नुहोस्, अनि यहाँ अहिलेसम्म पनि अफवाह, अब त्यो तपाईँको यहाँबाट थाहा हुँदैन राजा मरेको, तपाईँको बिबिसीबाट आउँछ, इन्डियन च्यानलहरूबाट आउँछ,
हामीले त बिबिसी, सिएनएन, जी न्युजबाट हेरेको।
अनि त्यहाँपछि जी न्युजबाट आउँछ। त्यसैमा भोलिपल्ट कान्तिपुरमा उसको माओवादीको डाक्टर भट्टराईको
होइन, डाक्टर भट्टराईको त्यो नयाँ कोतपर्वलाई मान्यता दिनु हुँदैन भन्ने लेख आयो।
इन्टरभ्यू भन्ने त्यो लेख आउँछ।
त्यो लेख अर्को दिन फ्याक्स भयो। त्यो फ्याक्स गर्ने गणेश चितौरे अहिले जागरण बुक हाउस चलाउनुहुन्छ।
त्यो पनि तपाईँको
त्यो प्रायोजित लेख थियो र 24 गते त्यो लेख प्रकाशन भयो।
प्रकाश
र नेपालमा तिनवटा तपाईँको एउटा पत्रकारमा युवराज घिमिरे जो कान्तिपुरको सम्पादक हुनुहुन्थ्यो, मिडियामा कान्तिपुर मिडिया ग्रुप र पार्टीमा माओवादी पार्टी, यो तिनजनाले के गरे भने देशव्यापी रूपमा ज्ञानेन्द्र हत्यारा हो भनेर चाहिँ के भन्दा लगे।
अब तपाईँको
र अहिले सबैभन्दा तपाईँको चाहिँ के भन्दा यहाँ संवैधानिक राजतन्त्रवादी युवराज घिमिरे हुनुभएको छ होइन। अब अहिले त कान्तिपुर मिडिया ग्रुपको अध्यक्षले त गणतन्त्रै मैले ल्याएको हुँ भन्नुभयो अस्ति गिरफ्तारी हुँदाखेरि होइन।
अब
अब उहाँ सबभन्दा ठुलो परिवर्तनकामी हुनुभएको छ। र अहिले तपाईँको के भन्दा अब माओवादीको त अब अहिलेको के कुरा गरौँ र होइन। यो देख्दा तपाईँलाई कस्तो लाग्छ? ती यी सबै कुराहरू प्रायोजित थिए। तपाईँ त सेनापतिको अभिव्यक्ति नै सुन्नुभयो नि त ज्ञानेन्द्रलाई।
प्रायोजितै मात्रै हुन्, प्रायोजितै हुन् यी सबै। तपाईँको अब माओवादीको त के कुरा गर्नु, माओवादीको अब तपाईँको ज्ञानेन्द्रसँगै कुरा गरेर चाहिँ तपाईँको यी अरूलाई सिद्ध्याएर बन्ने भन्ने उसको तकाइ थियो।
ए माओवादीको त्यो थियो उद्देश्य,
ज्ञानेन्द्रसँगै कुरा गर्ने त्यो कुरो इन्डियाले पनि थाहा पायो, यी दलहरूले पनि थाहा पाएर
नोकरसँग नभएर मालिकसँग वार्ता गर्ने भन्ने एउटा एउटा
मालिकसँगै वार्ता गर्ने भनेर उनीहरूको आएको पनि थियो। वार्तामा तपाईँको प्रचण्डे आइ पनि सकेको हो,
ए वार्तामा प्रचण्ड आइ पनि सकेको।
प्रचण्डे, तर बाबुराम थिएन फेरि।
ए बाबुराम थिएन।
बाबुराम चाहिँ इन्डियामा अनि त्यो भएको हुनाले इन्डियालाई गइसक्यो वार्तामा भनेर त्यो सूचना भएको हुनाले भन्ने
ए यो सूचना चाहिँ बाबुरामले इन्डियालाई दियो,
अब यहाँ बाहिर आएको छ।
बाहिर आएको कुरा
अब त्यो चाहिँ अनि त्यहाँबाट ब्याक भएर उसले ब्याक गराएर इन्डियाले अनि बाह्रबन्दी गराएर पठाएको हो। यो जान जान्छ। अब त्यो बिचरा अब त्यो अब अहिले त्यो राजा ज्ञानेन्द्रले त्यतिखेरै पनि बोलेको छ, हामी पनि सुरक्षित छैनौँ भनेर राजा ज्ञानेन्द्रको भोइस पनि आएको छ।
होइन। उहाँले दरबार छोड्ने बेलामा जब
यो हेटौडामा भाषण गरे जस्तो लाग्छ मलाई।
ए उहाँले हामी पनि सुरक्षित छैनौँ भनेर हेटौडामा भाषण गर्नुभएको छ।
लास्टमा यो हेटौडामा बाँसलाई भाषण गर्दाखेरि अब यो यस्तो भयो, हाम्रा दाजु गए, अब यस्तो भयो, तर हामी पनि सुरक्षित छैनौँ भनेर त्यो लास्ट भाषण जस्तो लाग्छ मलाई राजा ज्ञानेन्द्रको
ए राजा ज्ञानेन्द्रको तपाईँको चाहिँ अन्तिम सम्बोधन,
अन्तिम सम्बोधन जस्तो लाग्छ। अनि अब त्यतिखेर यहाँ ठुलो ऊ पनि भयो, राजा ज्ञानेन्द्रले लड्नु पर्थ्यो भन्ने तपाईँको राजावादीहरूले पनि गरे होइन। गएर राजालाई भन्दाखेरि अहिले चुप लागेर बस्नुहोस्, अब अहिले म उ गर्छु, चुप लागेर बस्नुहोस् तपाईँहरू भनेर राजाले त्यति हलुको गरी जिम्मा लाएर, किनभने लाउने भनेको राजाहरूले अब एउटा त तपाईँको अब नेपालीहरू सुरक्षित हुनु भनेर हो, अर्को चाहिँ तपाईँको अब मै पनि मर्छु भनेपछि त सकियो नि त, बरु बाँचेपछि केही गर्न सकिन्छ भनेर त्यो चाहिँ जिम्मा लाएर
राजा उहाँलाई के भन्दा मेरो परिवार पनि दाजुको परिवार समाप्त गर्नाले मेरो परिवार पनि सुरक्षित चाहिँ राख्दैनन् भन्ने चाहिँ उहाँलाई महसुस भयो।
त्यो होइन, हामीलाई पनि राख्दैन नि, ज्ञानेन्द्रलाई पनि राख्ने कुरै भएन नि। प्रज्वल शमशेरले भनिहाल्यो नि, प्रज्वल शमशेरको उसमा आइगयो नि। अब आर्मी चिफले त्यसो भन्छ भने भोलिपल्ट आर्मी चिफले के भन्छ भने राजाको हामी चाहिँ दरबारका हो, ऊ सेक्युरिटी होइनौँ है, सुरक्षा दिन हाम्रो होइन, हाम्रो काम होइन, हाम्रो काम होइन भनेको छ।
दरबारको सुरक्षा जिम्मा हाम्रो होइन भनेर दरबार हत्याकाण्डको अर्को दिन अन्तर्वार्ता दिनुभयो।
दरबारको सुरक्षा दिने हाम्रो काम होइन, ती दरबारमै छ भने दरबारका मान्छे 2 दिनमै साफ बनाएर लगिहाले, कता लगे। अहिले माओवादीले हानिदिएका र यो तपाईँको अर्घाखाँचीमा 55-56 जना, अब त्यहाँ धेरै ऊ छ। अब यिनीहरूको अब यो हामीले त के बुझ्न सक्छौँ र, अब यहाँ बुझ पचाएर बसिरहेछन्, बुझ पचाउनै पर्छ, के गर्नु नेताहरू यी सबै। अब जहाँ सबैलाई थाहा छ यो
यो नेताहरू सबैलाई थाहा छ।
है, बच्चा बच्चालाई यी कुराहरू सबै
तर यिनीहरूले अब गणतन्त्र घोषणा भएको पनि 16-17 वर्ष भयो होइन। यो बेला बेलामा राजा ज्ञानेन्द्रलाई यिनीहरूले किनभने बाहिर शान्तसँग बसेका राजालाई पनि धम्क्याउनुको कारण के होला?
धम्क्याउन त धम्क्याउँछन् नि, उनीहरू पर के, उनीहरू पनि त धम्किन्छन् नि, उनीहरू पनि धम्किँदैन। अहिले भरे अहिलेको यो परिवेश अलिकति यो इन्डियाको पनि अलिकति अब यो मोदीको पनि अन्तिम कार्यकाल होला। अब यो छिमेकीहरूलाई पनि अलि राम्रै गरेर जानुपर्छ भन्ने छ कि मासेर जानुपर्छ भन्ने छ। राम्रै गर्नु छ भनौँ भने पनि अब राजालाई अलिकति स्पेस पनि दिन सक्छन् होइन। अब तपाईँको यी अरूभन्दा त बरु म पनि अब लागेको हुँ राजालाई होइन फाल्नलाई।
अनि तपाईँ त अब टिम्बुरबेटे काण्डमै अब सामेल भएको ओखलढुङ्गाको टिम्बुरबेटे भनेको चर्चित विद्रोह हो।
अब राजाले फाल्नु चर्चित। अब त्यो राजालाई स्पेस म पनि अब दिनुपर्छ भन्नेमा भएँ। अहिले यो हाम्रो नेताहरूको हिसाब किताब हेर्दाखेरि अब दलको मान्छे पुर्याउँछ। अब यही अहिलेको घटनाक्रम हेर्नुहोस् न, अब भोलि संविधान चेन्ज गरे, कुरो बुझिस्यो। चेन्ज गरिसकेपछि तपाईँको भोलि राष्ट्रिय सभामा भएन भने पनि तपाईँको भोलि त्यहाँ महाभियोग लाग्छ, महाभियोग लागेर हटाउँदै गर्न पनि सक्छन्। अब न्यायाधीश कहाँ भयो भने न्यायाधीशलाई पनि महाभियोग लाग्ने, अब उसलाई पनि तपाईँको राष्ट्रपतिलाई पनि महाभियोग लगाउन सक्छ। भनेपछि अब यहाँ कोही पनि यो देशको जिम्मा लगाउने मान्छे चाहिँ भएन,
देशप्रतिको जिम्मेवारी मान्छे कोही पनि भएन।
जिम्मेवारी भएन।
त्यसकारण तपाईँले अहिलेको सिचुएसनमा एउटा मियोको रूपमा राजाको आवश्यकता देख्नुभयो।
अब मेयरको रूपमा राजालाई एउटा धार्मिक राजा भनेर राखिदिए भइगयो नि, अधिकार केही नदिए।
होइन, यस्तो छ, राजाले बेबी किङ र कल्चरल किङ त राजा स्वयंले अस्वीकार गरेको एजेन्डा हो यो। किन भन्दाखेरि तपाईँको अमेरिकी योजनामा आएको बेबी किङ र भारतीय योजनामा आएको कल्चरल किङ दुई
बेबी किङ भन्दा पनि राजा बनाउने हो भने ज्ञानेन्द्रलाई नै राजा बनाएर
होइन, हो, दुइटै एजेन्डा उहाँले चाहिँ अस्वीकार गर्नुभयो। र यो अहिले तपाईँको यो सडकमा विभिन्न खालका राजावादीहरू तपाईँको जुन देखिन्छन्, एक थरी
यी के को राजावादी हुन्छ, यी खाजावादी हुन्, खाजावादी हुन्।
यो खाजावादी हुने,
जो पनि राजावादी भए एक ठाउँमा आउँदैन। कहाँको आइएनजी र कहाँको उसबाट क्रिस्चियनबाट चलिरहेछन्,
यो उनीहरूले चलाएको, यो राजासँग यिनीहरूको कुनै सरकार छैन।
के को राजा यिनीहरूले चलाएको आउँदैन एक ठाउँमा यिनीहरूको।
ए राजाको एजेन्डा उठ्छ कि भनेर यो विभिन्न विङहरू चलाइएको छ,
अब यो हेर्नुहोस् गर्दाखेरि पनि अब दुई चारजना त भयो होला, नभए हाम्रो यो नेताहरूमा पनि राजा फालेकोमा अभिशापै छ हेर्नुहोस्, काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, पछुतो छ।
भित्रभित्र पछुतो छ, पछुतो छ। अब
अब राजाले पनि फेरि अलिकति उ गर्नु पर्यो, राजालाई स्पेस। अब त्यत्रो गिरिजाप्रसादले भनेको हो नि त, मेरो दाहिने खुट्टा बाहिर छ, देब्रे खुट्टा भित्र छ, के गरौँ सरकार भनेर महाराज के गरौँ महाराज भन्ने छ उहाँहरूको, थेगोनी महाराज हो। अनि महाराज भनेर त्यत्रो भन्दा पनि कान टेर पुच्छर नलाएपछि गिरिजाप्रसाद उहाँ सुत्नु पऱ्यो अगाडि आएर, भरे आखिरी त्यही गर्ने रहेछ। त्यही बनाउने तुलसीगिरी बनाउने ठाउँमा गिरिजाप्रसादलाई लगेर बनाइदिएको भए सिद्धि जान्थ्यो।
होइन, यो तपाईँले यो प्रसङ्ग ल्याउनु भयो। यो प्रसङ्गमा मलाई एउटा घटना के याद छ भने गिरिजाप्रसाद कोइरालाले आफ्ना प्रतिनिधि पठाउनु भयो राजेश्वर देवकोटाकोमा र राजेश्वर देवकोटालाई नेपाली कङ्ग्रेसको समर्थन छ, राजाले के भन्दा देवकोटालाई बनाउँदाखेरि हामीलाई स्वीकार्य छ भनेपछि देवकोटा र गिरिजाप्रसाद कोइराला बीच भएको 5 बुँदे सम्झौता राजेश्वर देवकोटाका स्वकीय सचिव केशव अधिकारीले लगाएर राजाका मुख्य सचिवलाई बुझाउनु भयो। त्यति बेला दरबारले राजेश्वर देवकोटा पनि पाच्य भएन एउटा। दोस्रो तारानाथ राणाभाटलाई राजाले प्रधानमन्त्री बनाउने निर्णय गर्नुभयो र सभामुखको राजीनामा राणाभाटले माग्नुभएकै रहन्छ। मुख्य सचिवले तपाईँ सभामुखबाट राजीनामा दिनुहोस् भनेपछि उहाँ चाहिँ फर्केर जानुभयो। यसरी त्यो राजा र दरबारको घेरा त फरक रहेछ नि त।
अब त्यो पनि अब यो त अब मेरो जानकारीमा त छैन।
होइन, यो अहिले एउटा यो देवप्रकाश त्रिपाठीले यो कुराको खुलासा गर्नुभएको छ, यो जो तारानाथ राणाभाटलाई यो राजासँग नसोधिकन सभामुखको राजीनामा मागेको कुरा, यो कुरा राणाभाटले पनि कतिपय ठाउँमा चाहिँ व्यक्त गर्नुभएको छ।
अच्छा, प्रधानमन्त्री हो, यो यही कुरा हो।
त्यसले गर्दा यो तथ्यपूर्ण नै देखिन्छ। अब राजेश्वर देवकोटालाई दरबारले अस्वीकार गरेको कुराको साक्षी म पनि छु कि त्यसको स्वयं साक्षी म छु।
अच्छा,
किनभने गिरिजाप्रसाद कोइरालाले राजेश्वर देवकोटालाई प्रधानमन्त्री भए हुन्छ, राजाले यो कुरा धान्नुहुन्न, होइन, उहाँले चाहिँ धान्ने कुरा चाहिँ नि नगर्नुहोस् भनेपछि त्यसपछि हस्ताक्षरै गिरिजाप्रसाद कोइराला र राजेश्वर देवकोटाको हस्ताक्षरै गरेर त्यो चाहिँ बुझाइएको छ।
त यो ल त्यो होला होइन, त्यो ठिक छ, त्यही गरेको भयो भने त। अब यो राणाभाटले पनि तपाईँको राजीनामा बाटा बाटामा अर्काले राजीनामा दिए भनेर दिने कुरो पनि हुँदैन थियो नि त। एकदम एक्चुअल उसले परिपक्व हो भने,
होइन, उहाँलाई त बिच्काउन गरेको कुरा भयो नि त त्यो।
परिपक्व उहाँ हो भने गएर तपाईँको राजालाई नि एकचोटि भेटाउनुहोस् भन्न सक्दैन थिए, जुन त्यो राजीनामा दिए भन्नेले दिएन भनेपछि किन राख्ने,
होइन, त्यो घेराले भेट्न दिएन होला नि त, किन भन्दा त्यो घेरा त निकै कसिलो घेरा थियो।
घेरा थियो
भनेपछि त राजाको वरिपरिबाटै यस्तो खेल खेलिएको रहेछ भन्ने देखिन्छ नि त।
भनेपछि राजालाई सिद्ध्याउने तीभित्रै भए।
त्यही भित्रै भयो। त्यसले चाहिँ गणतन्त्रवादी त प्रचण्ड, गिरिजाप्रसाद अथवा माधव नेपाल, केपी ओलीहरू भन्दा त राजाकै वरिपरि ठुला गणतन्त्रवादीहरू रहेछन्।
यो राजाको तपाईँको माओवादीले पनि आँकेको थिएन यो यस्तो गणतन्त्र हुन्छ भनेर।
माओवादीले पनि यस्तो
ज्ञानेन्द्रले मान्छ र भन्ने उयोहरू गर्दै थिए त्यो, उनीहरूको त विश्लेषण त्यो थियो।
ए उनीहरूले कल्पनै गरेका थिएनन्।
अब म जे गरेर भए पनि बनाउँछु भनेर गिरिजाप्रसादले भने उनलाई चाहिँ अब राजा चाहिँ राजा राख्ने तर अधिकारविहीन राजा राख्ने, राजा दिने तर अधिकारविहीन मान्छ र भन्छ बनाउने गरौँ मेरो हो भनेर गिरिजाप्रसादले भनेको।
तर अब माओवादीले त हामीले गणतन्त्र ल्याएको भन्छन्।
पछि अब गिरिजाप्रसादलाई पनि लोभ हो, लोभलै हो, अब त्यो पहिलो राष्ट्रपति भन्नेमा भयो लोभ भयो भन्ने पुग्दा पछि पछुताए, पछुताएर के गर्नु, पछुताए नि, पछुताए।
गिरिजाप्रसादलाई लोभ भयो पहिलो राष्ट्रपति बन्ने, ए पछि पछुताएका थिए गिरिजाप्रसाद कोइराला। कतिपय निकटहरूले त तपाईँको अब मैले पाएको सूचना स्रोत अनुसार त जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीबाट खुस्किसकेपछि उहाँ भारत जानुभयो, उहाँलाई त्यति बेला सोनिया गान्धी र प्रधानमन्त्री मनमोहन सिंहले पनि भेट दिएनन्, विदेश मन्त्री सलमान खुर्सिदबाट फर्काइयो, एकदम अपमानित रूपमा उहाँलाई फर्काइयो। जबकि नेपालमा राजतन्त्र नफाल्दासम्म उहाँलाई चाहिँ एयरपोर्टमा मनमोहन सिंह नै आफै चाहिँ अगालो मारेर चाहिँ अँगालो हाल्न आए। पछि चाहिँ सलमान खुर्सिद त्यति बेला विदेश मन्त्री हुनुहुन्थ्यो, त्यो लेभलबाटै उहाँलाई फर्काइसकेपछि उहाँले आफ्ना निकटहरूसँग मलाई भारतले लेन्डुप दर्जे बनायो भनेर त्यसपछि गिरिजाप्रसाद कोइराला फर्केर जानु भएन भन्ने पनि छ।
हो ल्यान्डुप दर्जा नि।
मलाई चाहिँ के भन्दा लेन्डुपलाई जस्तै प्रयोग गर्यो भनेर गिरिजाप्रसाद कोइरालाले भन्नुभयो भन्ने पनि जानकारहरूले त्यो बताउँछन्।
अब वास्तवमा हो पनि हो, किनभने त्यो हो पनि गर्नु पनि पर्यो नि त।
त्यो वास्तवमा हो। किन तपाईँ त अब नेपाली कङ्ग्रेससँग निकट हुनुभयो नि, यो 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 कुरा के हो
देशको आफ्नो मियालाई फाल्छ, मियालाई चाहिँदैन भन्छ होइन, आफ्नो संस्कृति चाहिँदैन भन्छ, देशै चाहिँदैन भन्ला ल्यान्डुपले जस्तो। अनि तिनीहरूले त्यसलाई मानेर अनि भोलि इन्डियामै भए पनि, इन्डियाकै ऊ भए पनि भोलि इन्डिया नै खाइदिने भयो यसले त, यहाँको रिपोर्ट लगेर हामीले यसलाई मान्यता गर्नु हुँदैन भन्ने उनीहरूको त्यो राष्ट्रवादी कदम हो तिनीहरूको, भारतीयहरूको।
त्यो भारतीयहरूको? किनभने अब आफ्नो देशलाई त धोका दिनेले हामीलाई चाहिँ नि धोका दिनु के बाँकी राख्छ र भन्ने कुरा होला नि त।
अब यहाँ हेर्नुहोस् न, मलाई अब यहाँ आउँदैछ नि, मलाई ऊ प्रधानमन्त्री बनाएमा सिक्किम के अरे भुटान या तपाईँको इन्डियामा विलय गराउन पनि हामी तत्पर छौँ भन्ने अहिले हालसालै यो मुकुल ढकालको आइरहेछ नि त स्वतन्त्र पार्टीको।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको
अनि यस्ता छन्, यस्ताले देश जोगाउँछन्। पार्टीको अहिले अध्यक्षले भनेपछि अहिले भनौँ अब त्यो नेपाली काङ्ग्रेस पनि हामी पनि कसरी भयो भने अहिले हामी पेसिभ जस्तो भएर बसेछौँ। काङ्ग्रेस त छोड्ने कुरो भएन, तर काङ्ग्रेसमा पेसिभ भएर अब अलिकति उन्नति होला, जुम्लाको मान्छेले अब सस्तोमा नुन खान पाउला, बाटोघाटो पुग्ला, त्यहाँका मान्छेहरूको जीवनचर्या उँभो लाग्ला, सोलुखुम्बुमा अलिकति होला, त्यस्ता त्यस्ता दुर्गम रिमोट एरियालाई अलिकति बनाउलान् होला भन्नेमा त त्यो छैन। आफ्नो परिवार बनाउने, परिवारवाद भनेपछि खाँदै अहिले पनि तपाईँको नेपाली काङ्ग्रेसकै मै भए पनि आर्जु राणालाई, आर्जु देउवालाई अहिले प्राइम मिनिस्टर त्यो परराष्ट्र मन्त्री बनाउनै हुँदैन, किनभने यत्रो ब्लेम लागिरहेको छ तपाईँको
होइन, उहाँको त प्रहरीले अडियो नै प्रमाणित गरेको छ नि।
भोटानी केस तपाईँको यत्रो लागिरहेको छ। यही कारणले ओली र उसको चाहिँ शेरबहादुरको गठबन्धन भयो भन्ने छ होइन। अहिले त्यही आर्जुकै केस भनेको अहिले आइरहेको छ, आर्जुकै केसले मात्रै हो यो।
होइन, यो समीकरणको प्रमुख पात्र नै उहाँ हुनुभयो नि।
अनि लगेर उसलाई चाहिँ खल्तीमा आयो नेकपा एमालेलाई पनि प्रधानमन्त्री किस्तीमा आइसकेपछि कसरी नलिने भनेपछि अब त्यो हो। अहिले चाहिँ तपाईँको पिछडिएको महिलाबाट ल्याएर शेरबहादुर प्रधानमन्त्रीकै स्वास्नीलाई माननीय
उहाँ पिछडिएको महिलाबाट आर्जु राणा माननीय हुनुभयो।
त्यहाँमाथि भएन।
तपाईँ त अब प्रजातन्त्रको लागि लडेको मान्छे, तपाईँलाई यो देख्दा कस्तो लाग्छ?
अब एउटा विरक्त लाग्छ नि दूर दराजका मान्छेलाई। अनि एउटा सम्झिन्छु क्या, अब दूर दराजका मान्छेलाई दिनुपर्ने त्यो सिट त्यो तिनीहरूको अलि उन्नति हुन्थ्यो नि त। आर्जुलाई केले नपुग्दो थियो? त्यो एउटा जुम्ली आइमाईलाई दिएको भएदेखि, जुम्ली केटीलाई दिएको भएदेखि, तपाईँको जुम्ली महिलालाई दिएको भएदेखि उसको उन्नति हुन्थ्यो बाबा, एउटा घर त बनाउँथे त्यहाँ जुम्लैमा भए पनि एउटा पक्का घर बनाउँथे, अलिकति सभ्यता सिकाउँथे, अब यहाँको अलिकति बोकेर जान्थे, त्यो हो नि त। आज कहाँ जानु? अनि सम्पत्तिमाथि महासम्पत्ति थुपारेको छ, त्यहाँमाथि मेरो छोराले पढे लेखेर अब त्यस्तो छ हेर्नुहोस्।
अब हामी फेरि प्रसङ्ग तपाईँको कहाँ जाउँ भन्दा तपाईँको प्रज्वल शमशेरसँगको भेटकै प्रसङ्गमा जाउँ होइन।
हवस्
अहिले हामीले जुन ठाउँमा यो कुराकानी गरिरहेका छौँ, दरबार हत्याकाण्ड 58 जेठ 19 को दिन दिपेन्द्र, युवराज दिपेन्द्र जो यहाँ अगाडि पाण्डे गुरुजीको घर छ, वीरेन्द्र परिवार यहीँ चाहिँ के भन्दाखेरि खाना खान आएको थियो होइन।
पाण्डे गुरुजी गुरुजी
यो जो अगाडिको यो पाण्डे गुरुजीको घर हो, यो रातो चाहिँ देखिने होइन। र यही अगाडिको फिल्डमा जो यो अगाडि फिल्ड छ, त्यता गुरुजीकोमा गाडी राख्ने ठाउँको अभावको कारण दिपेन्द्रले यहीँ गाडी राख्नुभएको र 7 बजे दिपेन्द्र यहीँबाट 7 बजे यही भोजन गृहबाट 7 बजे दिपेन्द्र यहाँबाट जानुभएको रहेछ त्यति बेला।
यही भोजन गृह।
किनभने यहाँको अब यो जसले भोजन गृह चलाउनु भएको छ भरत बस्नेतजीसँग पनि मैले एउटा अन्तर्वार्ता लिएको थिएँ। उहाँले 7 बजे दिपेन्द्र यहीँबाट गएका हुन् र दिपेन्द्रले दरबार हत्याकाण्ड गरेको होइन, यो चाहिँ के भन्दा गलत प्रोपागन्डा हो भनेर भन्नुभएको छ। तर अब यो तपाईँको सेनादेखि लिएर दरबार वरिपरिका यो अब एउटा श्रुतिको श्रीमान अब राजाकै ज्वाइँ गोरख शमशेर लगायतले त दिपेन्द्रले नै मारेको भन्छन् त यिनीहरू।
अब ज्यान त कसैले पनि यो अब मर्ने मरिगए, ज्यान त कसैले फाल्न पाउँदैन, फाल्दैन थियो नि,
बाँचेकाले त अब बाँचेकालाई के भन्दा बाँच्ने रहरै हुन्छ।
बाँच्ने रहरै हुन्छ। त्यो बाँच्यो भने बुझेका मान्छे हुन्,
ए उनी बुझेका मान्छे हो।
बुझेका मान्छे हुन्, नबुझेको भएदेखि उनीहरू पनि मर्थे।
उनले किन दिपेन्द्रले मारेको भन्यो होला गोरख शमशेरले? गोरख शमशेरले किन दिपेन्द्रले मारेको भनेर विजय कुमारलाई अन्तर्वार्ता दिएका होला?
अब त्यो समयमा उनले त्यही नै भन्नुपर्ने थियो, बाध्यता थियो।
बाध्यता थियो त्यो।
अब
किनभने एउटा पत्याउनु कुरो के छैन भने हामीले आज जुन ठाउँमा बसेर यो अन्तर्क्रिया गरेका छौँ यही ठाउँबाट 7, 7:30 बजेतिर दिपेन्द्र गएका छन् र दरबार हत्याकाण्ड 9 बजे भएको छ। उनलाई कालो पदार्थ खाएको आदि इत्यादि कुरा अब बाहिर प्रोपागन्डामा आएको छ होइन।
अब यहाँ गुरु कहाँ के अरे गुरु कहाँमा भात खाएर गएर गुरु कहाँ भोजन गरेर कालो पदार्थ दियो होला नि गुरुले।
हजुर।
एउटा पत्याउने कुरो गर्नुपर्छ नि।
र यो सेनाका जनरलहरू होइन, यो दरबार वरिपरिका मान्छेहरूसँग यो मैले धेरैसँग सोधेको, उनीहरूले दिपेन्द्रले नै मारेको हो भन्छन् कि यो एकदम नियोजित बनाइएको रहेछ। अनि फेरि माओवादीहरू अरूलाई सोध्ने हो भने होइन त्यो ज्ञानेन्द्रले र पारसले मारेको भन्छ, तर सेनाको बारेमा फेरि कोही पनि बोल्दैन।
अब बोल्दैन उनीहरू जान जान्छ भनेर हो। अब बिस्तारो उजागर हुँदैछ नि त। अब मैले पनि त होला भन्ने हुन्थ्यो नि त मलाई पनि।
पहिला चाहिँ होला भन्ने थियो तपाईँलाई पनि।
अब त्यो प्रज्वल शमशेरको भनाइ मैले सुनेपछि यो
प्रज्वल शमशेरलाई तपाईँले नभेट्दासम्म अथवा यही ज्ञानेन्द्र पारसले होला भन्ने थियो तपाईँलाई, होलान् भन्ने थियो,
होला यिनीहरू पनि होलान् भन्ने। अब त्यो
दिपेन्द्रले होला भन्ने थियो तपाईँलाई?
दिपेन्द्रले त मलाई मारो भन्ने थिएन, लाग्दैन थियो।
ए थिएन थिएन थिएन,
अब कोही होलान्, अब मिलेर उगारे होलान् भनेको त भरे त तपाईँको त्यो प्रज्वल शमशेरको त्यो कुरा सुनेपछि अब चिफ हो नि त गएको थियो, आर्मी चिफ
होइन अब सुरक्षा कमान्ड नै हो,
कमान्डर। अब त्यो सबै भइसकेपछि अनि ए यसरी पो मरेको रहेछ भन्ने हो, यसरी पो दरबार हत्याकाण्ड भएको रहेछ भन्ने। हुन त अब पहिला पनि भए, को भए के भए, कोही राजाहरू सग्लै त कोही पनि मरेको छैन, सग्लै मर्नु भनेको अर्कै हो। त सबै मारिएका र ऊ मात्रै छ इतिहासमा। त्यो भए पनि त्यही होला भन्ने थियो मलाई चाहिँ।
त्यस्तै होला भन्ने थियो तपाईँको।
तर अब यो त्यति मात्रै होइन रहेछ।
प्रज्वल शमशेरको भेटपछि तपाईँको त्यति मात्रै होइन रहेछ।
मैले प्रज्वल शमशेर भइसकेपछि उसको
तपाईँलाई त्यो प्रज्वल शमशेरले राजा ज्ञानेन्द्रलाई उसको बाबुको छाला खाओस् छाला हेरोस् भनेर छोडिदिएको भन्दा उनको अनुहार चाहिँ कस्तो थियो?
झकझक थियो नि, त्यसको बाउको छाला खाओस् भनेर छोडेको मैले, यसरी पो भन्नु, त्यसको बाउको छाला खाओस् र भनेर छोडेको प्रहलाद बाबु भनेपछि अब ऊ पनि बोल्ने कुरो भएन, मेरो त पानी पानी भइगएँ।
ए त्यसरी हो भनेको।
अनि मैले अन्तिममा के भने भने ल अब साथी अब छिटो गरौँ।
उनको अनुहारको अनुभूति कस्तो पाउनुभयो?
प्रज्वलको
होइन उसको प्रधान सेनापतिको
त्यही त प्रज्वल शमशेरको ए कन्फिडेन्स त्यो, त्यसको बाउको छाला खाओस् भनेर मात्रै छोडिदिएको प्रहलाद बाबु भनेर एकदम त्यो एकदम गडगडाटमा भनेको छ।
एकदम कन्फिडेन्ट साथ भनेका थियौँ। एकदम ढुक्कसँग।
ढोका काहीँ केही उही छैन, बाँधे तुसतास काहीँ छैन त्यस्तो।
ए उनको निगाहमा बाँचेको जस्तो। पछि त त्यही प्रज्वल शमशेरलाई फ्रान्सको राजदूत बनाउनु भयो राजा ज्ञानेन्द्रले।
ए बाबा बनाउनु भयो होला राजाले। अब त्यो राजाको पनि त बाध्य छ, ऊ पनि त टिक्नु पर्ला भन्ने भयो, जोगिनु पर्ने भयो।
बाँच्न जोगिनु पर्यो। यहाँ अहिले धेरैले के प्रश्न उठाउँछन् भन्दा त्यसो भए राजाले किन प्रज्वललाई फ्रान्सको राजदूत बनाउनु भयो त भन्ने चाहिँ धेरैले प्रश्न उठाउँछन्।
होइन, उठाएर के गर्नु, यो कहिलेकाहीँ तपाईँको जारलाई पनि सेक्युर दिएर राख्नुपर्ने अवस्था हुन्छ।
स्वास्नी लगिदिएको जारलाई पनि सुरक्षा दिएर राख्नुपर्ने हुन्छ।
सुरक्षा दिएर राख्नुपर्ने हुन्छ त्यही जारले।
भनेपछि यो राजा ज्ञानेन्द्रको त्यस्तै परिबन्ध थियो।
त्यही हो होइन। उसलाई अब यसलाई चाहिँ यो उसलाई ज्ञान भएर पनि, राजा ज्ञानेन्द्रलाई ज्ञान भएर पनि अब त्यो किनभने यसलाई बाहिर पठाइदिएपछि आनन्द भयो नि त, षड्यन्त्र गर्न पाएन नि त फेरि।
अहिले त तिनी प्रज्वल शमशेर वरिपरिका, तिनी सेना वरिपरिकाहरू एकदम राजावादी उसमा एकदम राजा चाहियो, यहाँ राष्ट्रियता खतरामा भयो भनेर चाहिँ हिँडिरहेका छन्। धेरै सेनाकै मान्छेहरू छन्।
त्यतिखेर पनि राजाको त्यो टुङ्गै सबै नगर गर्ने गरी गरेका हुन् नि।
भनेपछि यिनीहरूले त राजालाई असरफ घानी बनाउन खोजेका रहेछन्, त्यसबाट लखेटेर।
होइन, त्यो त हो, तर अहिले पनि तपाईँको त्यतिखेर पनि राज संस्था चाहिँ खतम हुन्छ भन्ने थिएन यिनीहरूलाई,
थिएन।
खतमै गर्ने पनि थिएन। अब ज्ञानेन्द्रलाई आएपछि पार्टीहरूले के भन्छन् अब यसमा पुगेको थियो क्या। ज्ञानेन्द्र त उत्तराधिकारी भएनन्, अब उत्तराधिकारी वीरेन्द्र भनेका त सिद्धिए गए भनेपछि यिनीहरूले अब पार्टीहरूले के गर्छन् भन्नेमा यिनीहरू भए। अब यहाँ कहिलेकाहीँ अब शासन गर्ने त तपाईँको अलिकति हिन्स पायो भने, बाहिरको कहीँको हिन्स पायो भने सेनाले पनि गर्छ नि, त्यो हालतमा छ। हेर्नुहोस् हाम्रो
यो अहिलेको राजावादीहरूको गतिविधि कस्तो लाग्छ तपाईँलाई? आफूलाई राजावादी भन्छन्, हुन त अब के के हुन्?
राजावादी होइन, त्यो एक ठाउँमा किन आउँदैन त, स्वार्थ
तपाईँले यो उठाएको प्रश्न चाहिँ धेरै महत्त्वपूर्ण छ। यिनीहरू एक ठाउँमा किन आउँदैन?
किन आउँदैन त? आओ न, जोसुकै होस्, राजावादी भनेपछि राजा आइसकेपछि जहाँ जहाँ गए पनि शासन गरौँला।
त्यो कसले रोकेको होला यिनीहरूलाई एक ठाउँमा आउनु?
अब यिनीहरू फाउन्डिङ हो क्या, फन्डिङवाला हुन् क्या, फन्डिङवाला हुन्।
फन्डिङवाला हुन्। भनेपछि यिनीहरू राजा ज्ञानेन्द्रलाई असरफ घानी जस्तो नेपालबाट लखेट्ने मिसनमा राजावादी आवरणमा मुभमेन्ट चलाइरहेका छन्।
लगेन मुभमेन्ट गराइरहेका छन्।
वास्तविक राजावादी यिनीहरू होइन, होइन।
होइन, वास्तविक राजावादी छैन।
ल तपाईँसँग यो एउटा
अलिकति अब अलिकति के रहेछ भने अलिकति देशको माया संस्कृति होइन, यो नभई चल्ने रहेनछ, यति बिना हाम्रो विकास पनि हुँदैन रहेछ भन्ने अलिकति त्यो राप्रपाको अध्यक्षमा देखियो है।
त्यो अलिकति उसमा चाहिँ देखियो, राप्रपाको अध्यक्षमा अलिकति देखियो होइन।
अलिकति देखियो राप्रपाको पार्टीमा भनौँ न।
उनी पनि अब कहिले प्रचण्डको सरकारमा गएर उप प्रधानमन्त्री खाने अनि चाहिँ हिन्दू राजतन्त्रको नाममा भोट माग्ने, पास्टरलाई सभासद बनाउने, त्यस्तो काम त उनले पनि गरिरहेछन् त।
त्यो अब त्यो त बाध्यता होला उसको पनि बिचरा। अब चारो त टिप्नै पर्यो नि त, यतापट्टिको खायो भने देशको म रगत आमाको रगत खाए बराबर भन्ने छ, अनि उता विदेशको त्यो फन्डिङको खाए त केही भएन नि।
ए उनी लिङ्गदेनको पनि बाध्यता होला, चारो टिप्नै पर्यो।
गाह्रो छ यो पार्टी भन्ने।
गाह्रो छ होइन।
पार्टी त्यसै पार्टी हुन सक्छन् अर्जुनजी। पार्टी भनेको त 97 सालदेखि आएको काङ्ग्रेस पार्टी त पार्टी हुन सकेको छैन अहिलेसम्म। एकाधिकार छ एउटैको, पार्टी नै बन्न सकेको छैन नि तपाईँको।
ए काङ्ग्रेस पार्टी अझै पार्टी बन्न सकेका छैन,
अब अलिकति इन्टरनेसनल पत्याएको पार्टी भनेको त त्यो छ, अब अलिकति पछ्याउँदैछ एमाले, तर यिनीहरू नि पार्टी भएका छैन।
पार्टी चाहिँ बनेका छैनन्।
यो पार्टीले यसरी लुट्दै लुट्दैन तपाईँको। यो त पार्टी भनेको त नेता भनेको त अगुवा हो, आफू नखाएर पनि जनतालाई लु खाओ भनेर देखाउने हो। आफू भोकै बसेर भए पनि जनताहरूले उपभोग काउन सुख सहेल भन्ने हो, आफू दुःख पाएर पनि। अब यहाँ त मै खाउँ, मेरी स्वास्नीलाई खुवाउँ, मेरो छोराछोरीलाई खुवाउँ, वरिपरिका नातेलाई खुवाउँ भएर यो पार्टी ध्वस्त भएको हो। अब के गर्ने, अब ती तलतिरका हाम्रा अलिकति पठायौँ त नि, पठाउनु त चुनेर पठाएका मान्छे पनि अब अलिक कडा गऱ्यो भने निकालिदिइहाल्छ, त्यहाँसम्म पुगिरहेछन्, निक्लिनु नि भएन। हाम्रो फेरि विधान कस्तो छ भने नेपाली काङ्ग्रेसको तपाईँको अमेरिकन राष्ट्रपतिको भिटो पावर जस्तो छ, भिटो पावर जस्तो छ।
ए अमेरिकन राष्ट्रपतिको भेटो पावर जस्तो।
उसले भिटो लाएपछि सिद्धियो।
सभापतिले भेटो लगाए सिद्धियो।
त्यस्तो छ। त्यसकारण विवेकले गर्ने हो नि त, भिटो सिटोले होइन नि त, विवेकले गर्ने हो। अब त्यो अब विवेक शून्य भएपछि यही हुँदो रहेछ।
तपाईँको त अब तपाईँ त नेपाली कङ्ग्रेसको टिम्बुरबटे काण्डदेखि नै काङ्ग्रेससँग जोडिनुभयो, काङ्ग्रेससँगको विद्रोहमा पनि तपाईँले चाहिँ भाग लिनु, अराष्ट्रिय बन्नुभयो होइन।
म अराष्ट्रिय पनि भएँ, अराष्ट्रिय तत्त्व त्यतिखेरको
तपाईँले अब यो लामो अनुभूतिमा राष्ट्रको मियो चाहिँदो रहेछ भन्ने चाहिँ तपाईँ निष्कर्षमा पनि पुग्नुभयो।
एकदम एकदम यो राष्ट्रको
जसरी तपाईँको प्रज्वल शमशेरसँग भेट भयो नि, त्यसै किसिमले तपाईँको किसुनजी गिरिजाप्रसाद कोइरालासँग भेट भयो कि भएन त्यो समयमा?
भएको छ नि कैयौँचोटि भएको।
उहाँहरूले के भन्नुहुन्थ्यो
अब यो
यो विषय त तपाईँले जसरी अब त्यहाँ प्रज्वल शमशेरको अनुभूति सुन्नुभयो, उहाँहरू
होइन, अब कृष्णप्रसाद भट्टराईको त राजा मास्ने कुरै थिएन।
ए थिएन किसुनजीको राजा फाल
कृष्णप्रसाद राजा नभई हुँदैन नेपालमा, राजा र प्रजा मिलेर बस्नुपर्छ। राजा थियो नि त, त्यो काङ्ग्रेस पार्टी छोड्नु नि कृष्णप्रसादको त्यही हो नि त। जुन दिन गणतन्त्रको यहाँ गरे
त्यो दिन उहाँले पार्टी परित्याग गर्नुभयो। त्यसपछि
परित्याग गर्नुभयो त्यो गणतन्त्रको भनेर। अनि यो अहिलेको जुन शेरबहादुरको आयो नि, शेरबहादुर सभापति पनि हुनुभयो, अब काङ्ग्रेसको अब पाँच पाँच छ छचोटि प्रधानमन्त्री पनि होइन। अनि किसनजीले भन्नुभएको थियो क्या, त्यही बिहाकै भोलिपल्ट यसले
ए शेरबहादुरको बिहाकै भोलिपल्ट किसुनजीले भन्नुभएको के भन्नुभएको थियो?
के शेरबहादुरलाई एउटा कहाँ भेट भयो त्यो किसनजी र अनि आर्जुलाई पनि लिएर आएका रहेछन् भेट गर्ने क्रममा, किसनजीसँग भेट गर्ने क्रममा। अनि हामी पनि त्यहीँ थियौँ है।
ए आर्जुलाई पनि किसुनजीसँग भेटाएर रहेछन् शेरबहादुरको बिहाभन्दा पूर्व।
तैँले त्यो होइन, बिहा भइसकेपछि, बिहा भएपछि त लानु पऱ्यो नि त एक दिन
ए बिहा भइसकेपछि, ए बिहा भएपछि शेरबहादुरले चिनाउन लागेका।
भट्टराईजी अब त नजिकको, अब भट्टराईबाटै यो परिचालित थियो पहिला। अनि लगेपछि ल शेरबहादुरजी अब हिजोसम्म तपाईँ हाम्रो हुनुहुन्थ्यो, अब आजदेखि तपाईँ आर्जुको हुनुभयो भन्नुभयो।
ए किसुनजीले,
अब यो व्यङ्ग्य चाहिँ कस्तो थियो भने किशोर प्रसादको बुझ्नलाई गाह्रो छ। अब आजसम्म तिमी हामी काङ्ग्रेसमा थियौ, आजदेखि तिमी राणा भयौ भनेको हो नि त।
किसुनजीको ए आजदेखि तिमी राणा भयो, सिक्ला राणा भयो पुग्यौ।
राणा भयो, राणाको उसमा पुग्यौ भन्ने हो किसुनजीको त्यो तकाई नभन्दै अहिले मेरो दाई हाम्रो शेरबहादुर दाई भन्छन् नि। अब अस्ति त्यो बालकृष्ण थुनिएका बेला पनि त्यही भन्ने मान्छेले क्या। अनि त्यो अनि काहीँ शेरबहादुर त शेरबहादुरको ठाउँमा छ मान्छे हुन्छ। शेरबहादुर गइसक्यो, कहाँ पुग्यो, कुन खानदानमा पुगिसक्यो, अब डडेलधुराको शेरबहादुर खोजेर पाइछ अहिले भनेर मैले चाहिँ अगाडि आउने मान्छेहरूलाई त्यो पनि भन्दै हिँड्दै गरेको छु।
र तपाईँसँग यो प्रज्वल शमशेर जबराको सँगको भलाकुसारीदेखि किसुनजीले शेरबहादुर देउवाले विवाह गरिसकेपछि आर्जु राणालाई चिनाउन लैजाँदाखेरि दिएको अभिव्यक्तिसम्म, अब आजसम्म तिमी अब नेपाली कङ्ग्रेस थियो, अबदेखि तिमी के भन्दा ए आजसम्म तिमी हाम्रो थियौ, ए हिजोसम्म तिमी हाम्रो थियौ
अब हाम्रो थियो नेपाली काङ्ग्रेस, हिजोसम्म तिमी हाम्रो थियौ शेरबहादुरजी, हिजोसम्म हाम्रो मान्छे, अब आजबाट आर्जुको मान्छे भनेर आर्जुलाई देखाएर व्यङ्ग्य हो त्यो।
मान्छे, ए आजबाट आर्जुको मान्छे भनेर व्यङ्ग्य गर्नुभएको थियो भनेर तपाईँले यो इतिहासका दुईटा अनुभूति, यो यति लामो हाम्रो भलाकुसारी भए पनि मुख्य दुईटा कुरा नै यसको अनुभूति तपाईँले गरेको अनुभूति हो। एउटा शेरबहादुरले विवाह गरिसकेपछि आर्जु राणालाई चिनाउन लैजाँदा किसुनजीले दिएको अभिव्यक्ति र प्रज्वल शमशेरले दरबार हत्याकाण्डको विषयमा दिएको अभिव्यक्ति, यो तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हवस्, मलाई पनि ल यो गर्नुभएकोमा तपाईँलाई धन्यवाद छ भाइ।